Powered by Hilltech.
नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भ पावर्ड बाई हिलटेकमा। आजको समय सन्दर्भको यस श्रृङ्खलामा हामी हाम्रो देशको अर्थतन्त्र, वित्तीय क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एनएमबी ब्याङ्कका सीईओ तथा नेपाल ब्याङ्कर्स एसोसिएसनका निवर्तमान अध्यक्ष उपेन्द्र पौडेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
भर्खरै मात्रै अब लगभग 1.5 हप्ता भयो निवर्तमान हुनुभएको नेपाल ब्याङ्कर्स एसोसिएसनबाट अब अहिले अध्यक्षमा नेपाल ब्याङ्कर्स एसोसिएसनलाई लिड लिएका छन् अनिल केसरी शाहले।
हजुर,
आफ्नो टेन्योरलाई अलिकति एनालिसिस गरौँ न सर, यो 2 वर्षमा उपलब्धि के के भयो, के के गुम्यो, थोरै त्यहाँबाट सुरु गरौँ न।
यो समय चाहिँ अलिकति च्यालेन्जिङ पिरियड पनि रह्यो होइन। अब भूकम्पको पनि अवस्था र नाकाबन्दीको लगायतका कुराहरू थिए।
नाकाबन्दी लगायतका कुरा।
त्यति बेला चाहिँ ब्याङ्कहरूलाई कसरी सञ्चालन गर्ने र ब्याङ्कलाई चाहिँ एउटा सक्षम रूपमा जहाँ कसरी चाहिँ यहाँ चाहिँ देखाउने भन्ने कुरो चाहिँ ठुलो च्यालेन्जको कुरा थियो। र यी च्यालेन्जको समय, यस्तो किसिमको समयमा सबै राष्ट्र ब्याङ्क र नेपाल सरकार र अन्य स्टेक होल्डर लगायत सबैलाई चाहिँ नि साथमा लिएर ब्याङ्किङ सेक्टरलाई अगाडि लिएर जानु चाहिँ चुनौतीपूर्ण थियो र त्यसलाई चाहिँ सायद हामीले राम्रैसँग निर्वाह गरेका छौँ। र प्लस अब एउटा कुरा के म भन्न चाहन्छु भनेदेखि यो भूकम्पपछि र नाकाबन्दीपछि चाहिँ ब्याङ्किङ सिस्टममा ब्याङ्किङ क्षेत्र कसरी अगाडि बढ्ला, यसका असरलाई चाहिँ ब्याङ्किङ क्षेत्रले कसरी चाहिँ एब्जर्ब गर्ला भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ धेरै ठुलो चाहिँ चिन्ताको विषय थियो र यसमा चाहिँ ब्याङ्किङ क्षेत्र खरो उत्रेको छ। यसलाई हामीले राम्रोसँग म्यानेज गऱ्यौँ र अहिले ब्याङ्किङ क्षेत्र एकदमै स्ट्रङ र रेजिलिएन्ट देखिएको छ। त्यसमा चाहिँ हामी खुसी छौँ र यही समयमा चाहिँ हामीले, मलाई लाग्छ कि हामीले जनताहरूको कन्फिडेन्स पनि धेरै जितेका छौँ र प्लस नेपाल सरकार र अन्य स्टेक होल्डर राष्ट्र ब्याङ्कसँगको सम्बन्ध चाहिँ हाम्रो एकदमै राम्रो चाहिँ भएको छ। हामीले के पनि गऱ्यौँ भनेदेखि जस्तो राष्ट्र ब्याङ्कसँग पनि हामीले पेस आउँदाखेरि एउटा ट्रेड युनियन पेस आएको जस्तो होइन कि एउटा सजेस्टिभ हिसाबले हामी यसरी जानु पर्ला, यसरी जानु पर्ला भनेर एउटा सजेस्टिभ हिसाबले चाहिँ हामी आफूलाई चाहिँ राख्न चाहिँ सफल भएका छौँ। त्यो हिसाबले त्यो मानेमा मैले यसलाई चाहिँ नि आफूले चाहिँ सन्तुष्टिको रूपमा लिएको छु। अरूको इभ्यालुएसन भने त अब कस्तो छ कुन्नी अब होला नि होइन।
बाँकी त त्यस रहिरहेको छ। त्योदेखि बाहेक आएर चाहिँ अबको नयाँ नेतृत्वको अगाडि चाहिँ चुनौतीहरू के छन् र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, के कसरी चाहिँ सजेस्ट गर्न सकिन्छ sir as a immediate president?
अबका चुनौती धेरै धेरै ठुला ठुला चुनौतीहरू छन्। देशमा अझै पनि पोलिटिकल स्टेबिलिटी आएका छैनन्, पोलिटिकल अनसर्टेन्टी छँदैछ र हाम्रो देशमा चाहिँ चुनाव आइसके पनि भइसकेका छैन र यो अब आएर फेरि प्रादेशिक हिसाबको रिजनल चाहिँ सेटअपमा ब्याङ्कहरूलाई चाहिँ कसरी लगिजाने भन्ने कुराहरू चाहिँ अर्को चुनौती होला। त्यसमा यी सबैलाई चाहिँ मिलाएर लिएर जानुपर्ने चाहिँ अवस्था छ र देशको अर्थतन्त्रमा पनि केही केही परिवर्तनहरू आएका छन्। अब अहिले लिक्विडिटीको इस्यु पनि भइसकेका छ र अरू इकोनोमिक एक्टिभिटिजहरूमा टुरिज्म चाहिँ राम्रै रूपले चाहिँ गइरहेछ, तर त्यसको पनि एउटा लिमिटेसन छ होइन।
एकदमै।
तर यो चाहिँ हाम्रो लिक्विडिटीलाई र देशको अर्थतन्त्रलाई धानेको यो जुन रेमिटेन्सको फन्ड छ, रेमिटेन्सको फन्ड पनि बिस्तारै चाहिँ घट्ने क्रममा रहिरहेको अवस्थामा ब्याङ्किङ क्षेत्र र नेपालकै अर्थतन्त्रको लागि चाहिँ धेरै ठुलो चुनौतीको अवस्था छ। अब त्यो अवस्थामा यो ब्याङ्किङ क्षेत्रलाई डोर्याएर लिएर जानको लागि चाहिँ धेरै सुझबुझको चाहिँ आवश्यकता छ र धेरै अरू स्टेक होल्डरहरूसँग पनि राम्रोसँग मिलेर उनीहरूलाई पनि कन्फिडेन्समा लिएर ब्याङ्किङ क्षेत्रलाई अगाडि लान पर्ने सन्दर्भमा निकै नै चुनौतीपूर्ण अवस्था छ। त्यसलाई त अब बेसिकली मैले अघि पनि भने कि ब्याङ्किङ क्षेत्रले आफ्नो चाहिँ सिप, आफ्नो रेजिलेन्सी देखाइसकेको छ होइन। त्यो सन्दर्भमा मैले अहिलेको नेतृत्वलाई को क्यापेबिलिटी पनि देखाएको छु र उहाँहरूले गर्न सक्ने अवस्था पनि छ।
गर्न सक्नुहुन्छ भन्ने आश पनि रहन्छ।
र त्यसमा हामी सबै ब्याङ्किङ क्षेत्र छौँ नि, त्यो पछाडि त एउटा लिडर एक ठाउँमा हुनुहुन्छ, जस्तो म नै हुँदाखेरि म एक ठाउँमा थिएँ होला, तर त मेरो ब्याकिङमा त सबै ब्याङ्किङ क्षेत्र थियो नि, होइन,
पुसअप गर्ने, ब्याक गर्ने त अरू पनि छन्, थुप्रै छन् र त्यो अहिलेको नेतृत्वलाई पनि रहन्छ नै।
छँदैछ नि।
सर, यसरी चाहिँ हामीहरूले चाहिँ तपाईँको टेन्योरकै बारेमा कुरा गऱ्यौँ होइन, अब आफ्नो यो कार्यकाल राम्रो रह्यो भनेर पनि भन्नुभयो, विगतका कुराहरूलाई पनि हामीले जोड्यौँ। तर यति बिचमा पनि पछिल्लो समयमा चाहिँ ब्याङ्किङ क्षेत्रमा अथवा वित्तीय क्षेत्रमा चाहिँ आम सर्वसाधारणको पैसाहरू सेफ छैन भन्ने कुराहरू आयो। एटिएम कार्डहरूको जुन किसिमले चाहिँ दुरुपयोगहरू भए, एटिएम कार्डहरू असुरक्षित छन् भन्ने किसिमका कुराहरू पनि आए। पिन कार्डहरू त्यस्तै गरेर चाहिँ एटिएम कार्डहरू असुरक्षामा छौँ, हाम्रो रकम कतिको सुरक्षित छ त भन्ने किसिमले चाहिँ एकचोटि वित्तीय बजार तातेको अवस्था थियो। यो सेक्युरिटी आम पब्लिकको पैसालाई सेफली राख्न चाहिँ किन सकेन ब्याङ्किङ सेक्टरले?
अनि यसो हो, यसमा अलिकति मेरो विचारमा बुझाइको कमी जस्तो लाग्यो मलाई, यो अवेरनेसकै इस्यु छ। एउटा कुरो चाहिँ के मान्नुपर्छ, awareness in the sense कि यो चाहिँ धेरै ठुलो कुरा होइन, होइन?
Awareness in a sense
र यो कारणले गर्दाखेरि ब्याङ्कमा न ब्याङ्कको होइन अथवा चाहिँ ब्याङ्कका ग्राहकहरूको धेरै पैसा चाहिँ ऊ भएको, त्यसमा चाहिँ प्रब्लममा आएको अवस्था चाहिँ छैन, कसैको पैसा डुबेको पनि छैन। ब्याङ्कलाई त्यो पैसाहरू फिर्ता दिनको लागि पनि ब्याङ्कलाई अप्ठ्यारो परेको छैन। र ग्राहकहरूले, म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने ग्राहकहरूले यस्ता किसिमका समस्याबाट ग्राहकहरूले आफ्नो पैसा चाहिँ सुरक्षित छन्। ब्याङ्कले जुनसुकै पनि तरिकाबाट त्यो पैसा चाहिँ ग्राहकहरूलाई इन्डेमनिफाई गर्छ, पहिलो कुरा त्यो हो, होइन। अर्को कुरो चाहिँ के भन्नुहुन्छ भनेदेखि हाम्रो पुरै ग्लोबल्ली नै, नेपाल लगायत ग्लोबल्ली नै चाहिँ यो टेक्नोलोजिकल इन्टरभेन्सनहरू चाहिँ धेरै ट्रान्जेक्सनहरूमा भइरहेछ, हरेक क्षेत्रमा ब्याङ्किङमा पनि भइरहेछ, होइन।
हो, त्यो
अब त्यो
इन्टरनेसनली कुरा गर्ने हो भने पनि अरू मुलुकमा पनि हुन्छन्, हाम्रो मुलुकमा पनि भएको छ।
हुन्छ। अनि मैले भन्नु खोजेको चाहिँ के भने
तर हाम्रो मुलुक चाहिँ अलिकति कस्तो केसमा भने ट्रान्जिटको पोइन्टमा गयो, ट्रान्जिट बिन्दु बन्यो एउटा भन्ने किसिमका कुराहरू आउँछ नि सर।
होइन, त्यो यसो हो, यसलाई कसरी लिनुपर्छ भने जति जति चाहिँ यो टेक्नोलोजिकल इन्टरभेन्सनहरू हुन्छन्, यस्ता कुराहरू चाहिँ हामी यसलाई चाहिँ के अरे के छ भनेदेखि हामी यस्ता किसिमका फ्रड, यस्ता किसिमका चाहिँ घटनाहरू चाहिँ हुँदै हुँदैनन् भन्ने कुरो चाहिँ हामी कसैले भन्छ भने त्यो चाहिँ नि त्यो चाहिँ त्यो भन्छ भने त्यो गलत कुरा हो, होइन, हुन्छ है।
अस्योर गर्न सकिन्न, त्यो त जतिसुकै डेभलप राष्ट्र भए पनि त्यो हुन्छ, तर त्यसलाई मिनिमाइज गर्न त सकिन्छ नि।
किन हुन्छ भने सुन्नु न, अब किन हुन्छ भन्नुहुन्छ, किन भन्नुहुन्छ भने यस्ता चाहिँ यो जुन फ्रड गर्नेहरू जति हुन्छ नि, उनीहरूले धेरै वर्षदेखि चाहिँ सर्टेन किसिमको रिसर्च गरेर अनि एउटा चाहिँ ल म यो माध्यमहरू त चेन्ज भइरहेछ त, तरिका चाहिँ उनीहरूले चेन्ज गर्दै जान्छ, होइन।
चोरको 10 बुद्धि भनिन्छ नि,
तरिका चेन्ज गर्दै जाँदाखेरि अब त्यसलाई चाहिँ नि अब कसरी काउन्टर दिने भन्ने कुरो, हामी त्यसलाई मिनिमाइज गर्ने भन्ने कुरोमा चाहिँ हाम्रा नेपालका ब्याङ्किङ क्षेत्र एकदमै त्यसमा चाहिँ नि सफल भएका छन् भन्छु म। आजको अस्तिको जुन किसिमको चाहिँ घटना घट्यो नि, त्यो घटना दुईवटा कुराबाट भएको छ। एउटा चाहिँ बाहिरको पिन चोरी, बाहिरको कार्ड होल्डरहरूको पिन चोरी गरेर कार्ड लिएर आएर यहाँ चाहिँ नि यहाँबाट निकालेको छ, होइन।
बाहिरको पिन निकालेको छ।
त्यसमा हामी कसैको कन्ट्रोल हुँदैन, किनभने एटिएम रुममा छिरिसकेपछि त्यहाँभित्र तपाईँ हामी कोही जान मिल्दैन, होइन। अनि उसले निकाल्यो, होइन, भनेपछि अरूको पैसाहरू चाहिँ निकालेर लिएर गयो, हाम्रा पिनहरू चोरी भएका होइनन्। अब हाम्रा पिन चोरी गर्नेमा चाहिँ कसरी चाहिँ उसले चाहिँ उपाय निकाल्यो भने क्यामेरा फिट गरिदियो, होइन। अब यो पहिलोचोटि भएको छ यहाँ, अब पहिलोचोटि हेरेको छ, क्यामेरा फिट गरेर त्यो हाम्रो नम्बर चाहिँ के अरे त्यो स्किमिङ गरेर चाहिँ उनीहरूले चाहिँ निकालेर चाहिँ अनि त्यसलाई चाहिँ प्रयोग गर्यो, होइन।
हो हो हो। तर एटिएम आफै पनि त सेक्युरिटी त एकदम हाई अलर्ट भएको ठाउँ हुन्छ, त्यहाँ गार्डहरू हुन्छ, हाम्रो आफ्नै पनि सिसिटिभीहरू हामीले राखेका हुन्छौँ।
हो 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 यस, अब हो म त्यही भन्दैछु। अब हामी ब्याङ्कले गर्ने भने चाहिँ हाम्रो सफ्ट इस्युजहरू छ नि, सफ्ट हाम्रो सफ्टवेयरहरू, अनि त्यसका चाहिँ त्यसलाई इन्क्रिप्सन गर्न सक्ने नसक्ने, चोरी गर्न नसक्ने, इन्टरनल डेटा टेक्नोलोजी, यो हाम्रो चाहिँ डेटाहरू चाहिँ के अरे अरूले लिन सक्ने नसक्ने भन्ने कुरोमा चाहिँ हाम्रो ब्याङ्कले त्यसमा सजग भइरहेको छ र त्यो गरिरहेको पनि छ, होइन।
हो, टेक्नोलोजिकल एडभान्समेन्टको कुरा हो।
धेरै फायरवालहरू लगाएर त्यो कामहरू गरिरहेको छ। तर अब अहिले आउँदाखेरि चाहिँ के भने एटिएम मेसिनमै तपाईँ छिर्नु भएको छ भने हामी कोही पनि जान मिल्दैन त्यति बेला, त्यो सेक्युरिटीको कुरा हो, होइन।
हो,
अनि त्यो बेलामा त्यो कार्ड निकाल्ने कार्डबाट चाहिँ पैसा निकाल्ने बहानामा अनि उसले के के गरेर हुन्छ भन्ने कुरा हामीले त्यति बेला चाहिँ चेक गर्न सक्ने अवस्था चाहिँ रहँदैन हो। अब यो नयाँ तरिकाबाट लिएर आएको छ र अब अहिले आएर यो अब हामीले एटिएम राख्नेको फर्ममाटै पनि काहीँ न काहीँ चेन्ज गर्नुपर्छ कि अब हामीले आउटसोर्स पनि गरेर हुन्छौँ, हामीले आउटसोर्स गरेर राखेको हुन्छौँ, होइन।
तर सिसिटिभीको निगरानीमा त रहन्छ नि होइन सर? सिसिटिभीको निगरानीमा त 24 आवर्सै एटिएम।
होइन, सिसिटिभीको निगरानीमा भन्दाखेरि कस्तो हुन्छ भने तपाईँको एटिएममा जति पनि सिसिटिभीहरू फिट गरेर हुन्छ त्यो चाहिँ एउटा प्रोटेक्टिभ मेजर हो, होइन। त्यसलाई चाहिँ हरेक एटिएममा कहाँ के भइरहेछ भन्ने कुरो त्यो मोनिटर गर्नलाई चाहिँ तपाईँको 100वटा चाहिँ सिसिटिभी, 100वटा एटिएम होला सर्टन ब्याङ्क होइन, 100वटै एटिएममा चाहिँ कसले के गरिरहेछ भन्ने कुरो मोनिटर गर्न पनि चाहिँ के अरे त्यो चाहिँ गाह्रो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब फेरि अर्को के पनि गऱ्यौँ हामीले यो पिरियडमा, हामीले के पनि गरेका छौँ भनेदेखि यो एटिएम मेसिनलाई नै चाहिँ हामीले आउटसोर्स गरेका छौँ, अरू थर्ड पार्टीले चाहिँ सप्लाई गरेर अनि त्यसमा चाहिँ हामीले रेन्ट तिरेर अनि आफ्नो एटिएम मेसिन राखेर आफ्नो कनेक्सन दिएर हामीले काम गरिरहेका छौँ होइन। भन्दाखेरि अब के हुनु पऱ्यो भने अब यो जुन आउटसोर्सिङ गरेका जुन भेन्डरहरू छन्, अब भेन्डरहरू अलिक बढी चनाखो हुनु पऱ्यो भन्ने कुरो चाहिँ देखिरहेछ। तर अहिलेका जुन अस्तिका घटना भयो त्यसमा चाहिँ एकदमै मिनिमल इम्प्याक्ट परेको छ। त्यो कुरो चाहिँ म यहाँ सबैलाई चाहिँ एस्योर गर्न चाहन्छु, मिनिमल इम्प्याक्ट परेको छ र यस ब्याङ्कको चाहिँ गल्ती भएकै छैन भनेर चाहिँ भन्दाखेरि पनि कसैले भन्ने कुरो होइन होइन, डेफिनेटली हो, डेफिनेटली।
भनेर पन्छिने कुरा पनि हुँदैन, किनभने ब्याङ्करहरूले पनि आफैले कतिको चाहिँ सेक्युरिटी दिन सकेको छ त भन्ने कुरा पनि हुन्छ।
र अब यसमा चाहिँ के हुन्छ भने अब समस्या के हुन्छ भने अब गार्डहरूले चाहिँ
त्यही त समस्या चाहिँ कहाँनिर छ? ब्याङ्करहरूको समस्या चाहिँ किन ब्याङ्करहरू आफैले पनि त्यो अस्योरेन्स चाहिँ किन दिन सकेन त? हो, तपाईँले भन्नुभयो अनुसारले यो इन्टरनेसनल बाहिर पनि भइरहेको हुन्छ, यी घटनाहरूलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, यद्यपि हामी चनाखो हुनुपर्छ। त्यो चनाखो चाहिँ हामी किन हुन सकेनौँ त
होइन, यसमा अहिलेको अवस्थामा चाहिँ मैले चनाखो नभएर चाहिँ यो घटना घटेको भनेर मैले भने होइन, हामी चनाखो भएर हाम्रो इन्टरनल सिक्युरिटीहरू सबै कुरा हामीले राम्रो गऱ्यौँ होइन, सबै कुराहरू मिलायौँ, त्यसबाट चाहिँ हामी त्यस्तो धेरै ठुलो समस्या भएन यसमा चाहिँ, यो केसमा चाहिँ होइन। भन्दाखेरि अब अहिले आएर एक्सटर्नल सिक्युरिटीको कुराहरू आयो। एक्सटर्नल सिक्युरिटी भन्ने बित्तिकै चाहिँ हामीले सफ्टवेयरभन्दा पनि हार्डवेयरतिरको चाहिँ इस्यु आयो होइन।
भन्नाले टेक्नोलोजिकल कुराहरूमा चाहिँ हामी अलिकति अपडेट हुनुपर्ने हुन्छ।
अब होइन टेक्नोलोजीमा चाहिँ हामी ठिकै थियौँ होइन, टेक्नोलोजीमा त त्यति इस्यु भएन। अब यता चाहिँ के भयो भने यहाँ चाहिँ मान्छेभित्र छिरेर क्यामेरा चाहिँ फिट गरेर त्यहाँबाट चाहिँ नम्बर निकालेर अनि त्यसपछि चाहिँ उसले चाहिँ फेरि त्यसलाई मिसयुज गरेको घटनाहरू चाहिँ हामीले अहिले चाहिँ आयो होइन। भन्दाखेरि त्यो कुरोमा चाहिँ अब यो अहिले पहिलोचोटि भएको कुरा भयो, हाम्रो लागि चाहिँ पहिलोचोटि भएको कुरा हो। अब त्यो पहिलोचोटि भएको कुरालाई अब त प्रोटेक्टिभ मेजरमा त जान्छ होला, तर पनि म के भन्छु भनेदेखि अब पनि हामी चाहिँ के अरे कसैले पनि म अब कुनै अमेरिकामै पनि कसैले अस्योर दिन सक्दैन कि होइन, यो चाहिँ अब यो घटना घट्दैन भनेर चाहिँ अरू किसिमका फ्रडहरू हुन सक्दैन भन्ने चाहिँ के अरे हामी अस्योरेन्स दिन चाहिँ सक्दैनौँ, पक्कै पनि सक्दैनौँ। किन भन्नुहुन्छ भनेदेखि अब अघि तपाईँले भन्नु चोरको हजार दाउ भन्छ, अर्को दाउ कुनै खोज्छ कि, अब त्यो चाहिँ हामीले हेर्न पनि पर्ने छ।
ए
आजभोलि टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ यति भइसक्यो नि
अलिकति हामीले के पनि सुन्न आएको थियौँ भनेदेखि यो टेक्नोलोजिकल एडभान्समेन्ट पनि नभएको हो, हामीहरू चाहिँ अलिकति आफूलाई अपडेट गर्न इन्टरनेसनल मार्केटको रूपमा अपडेट गर्न नसकेको कारणले गर्दाखेरि पनि यसो भइरहेको छ। यद्यपि राष्ट्र ब्याङ्कले चाहिँ सबै ब्याङ्करहरूलाई अथवा चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ आफ्नो टेक्नोलोजी एडभान्स गर्नुहोस् भनेर गइसकेको छ भन्ने किसिमका कुराहरू पनि आएको थियो।
होइन, त्यसमा त्यो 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 यसो होला, तपाईँले चाहिँ त्यो चिप बेस्ड कार्डको कुरा गर्नुभयो होला होइन। त्यो चिप बेस्ड कार्डको कुरोमा चाहिँ नि अब सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चिप बेस्ड कार्ड नै भएको ठाउँमा पनि सर्टन लेभलका फ्रडहरू हुन्छ, त्यो मात्रै सोल्युसन होइन। त्यो एउटा चाहिँ नि अलिकति मिनिमाइज गर्ने एउटा उपाय चाहिँ होला, डेफिनेटली हो होइन। तर त्यसमा चाहिँ सबै ब्याङ्कहरू गइसकेका छन् र चिप बेस्ड कार्डलाई चाहिँ
सबै ब्याङ्कहरू गइसकेका छ।
ग्रेजुअली गइरहेका छन् है। अब त्यसमा चाहिँ नि के छ भन्नु त्यसलाई पूर्णतः इम्प्लिमेन्ट गर्ने हो भनेदेखि चाहिँ नि अबको पिरियडमा के हुन्छ, केही समय हामीले एटिएमका सेवाहरू चाहिँ मिनिमाइज गर्नुपर्ने चाहिँ अवस्था आउन सक्छ। किनभने यो यसमा त धेरै लेभलको इन्भेस्टमेन्ट भइसकेको छ होइन। अब यो एटिएम मेसिन नै कतिपय ठाउँमा फेर्नुपर्ने हुन्छ, त्यसमा अरू किसिमका इक्विपमेन्टहरू राख्नुपर्ने हुन्छ होइन। अनि सबै ब्याङ्कहरू त्यो उसमा जानको लागि अर्को किसिमका कस्टहरू चाहिँ इन्कर गर्नुपर्ने हुन्छ र आज एउटा ब्याङ्कले गर्यो भने पनि त्यो कार्ड त इस्यु गर्यो होइन, तर त्यो गएर अर्को ठाउँमा गएर त्यो फेरि चल्नु पऱ्यो, फेरि मिल्नु पऱ्यो, मेसिन त्यही कम्प्याटेबल हुनु पऱ्यो भन्दाखेरि यो चाहिँ ग्रेजुअल प्रोसेस हो।
चल्नु पर्यो एकदमै।
र आज डेभलप्ड कन्ट्रीमा पनि इभन अमेरिकामा पनि यो चाहिँ चिप बेस्ड कार्ड चाहिँ फुल्ली इम्प्लिमेन्ट गर्न सकेको अवस्था चाहिँ छैन।
अवस्था छैन। र त अब चाहिँ हामी सेफ साइडमा बस्नलाई आम इन्डिभिजुअलको त्यसमा भूमिका के हुन्छ र ब्याङ्किङ सेक्टर त्यसमा चाहिँ कसरी लाग्नुपर्छ?
अब यसमा आम इन्डिभिजुअललाई चाहिँ अझ बढी अवेर हुनुपर्ने अवस्था चाहिँ मैले देखिराखेको छु होइन। अझ बढी अवेर हुने, अब हामीले चाहिँ त्यो आफूले चाहिँ आफ्नो नम्बर इनपुट गर्दाखेरि आफूले चेकेर भए पनि उता क्यामेरा लगाइरहेको छ कि भनेर त्यो किसिमको हिसाबले चाहिँ सजग हुनुपर्छ होला होइन। अनि त्यसपछि चाहिँ एटिएममा गइसकेपछि आफ्नो ट्रान्ज्याक्सन सिद्धिसकेपछि मेरो ट्रान्ज्याक्सन सिद्धियो भनेर चाहिँ इन्स्योर गर्नु पनि पर्यो होइन। त्यहाँ आफ्नो चाहिँ त्यो स्लिप मैले कतिपय हाम्रै एटिएम मेसिनहरूमा पनि मैले के देखिरहेको छु भनेदेखि ट्रान्ज्याक्सन गरिसक्यो, त्यो स्लिप आउँछ नि, त्यो स्लिप तिन छोडिदिइराखेको छ होइन। यी कुराहरूमा चाहिँ हामी सबैजना सजग हुनुपर्छ। यो ब्याङ्कले मात्रै गरेर हुँदैन अथवा सेक्युरिटी फोर्सेसले मात्रै गरेर हुँदैन। यसमा चाहिँ हामी क्लाइन्टहरू पनि, कस्टमरहरू पनि, प्रयोगकर्ताहरू पनि जागरुक हुनुपर्छ।
सबैजना चाहिँ
त्यही भएर हामी ब्याङ्कर्स एसोसिएसनले यो घटना घट्ने बित्तिकै ल यो किसिमका चाहिँ सुरक्षाका उपायहरू अब चाहिँ अपनाउनुहोस् है भनेर हामीले नोटिस निकालेका थियौँ।
हुन्छ सर, हामी यस विषयमा थप कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। दर्शक, हामी ब्रेकपछि आउँछौँ।
Powered by Hilltech.
मनको मझेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि बिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltech.
फेरि पनि स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामी नेपालको वित्तीय बजारको विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ उपेन्द्र पौडेल, CEO NMB bank. फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई सर।
धन्यवाद।
हामीले ब्रेकमा जानुभन्दा अगाडि ब्याङ्किङ सेक्टरमा भएको पछिल्लो देखिएको चाहिँ एटिएमका समस्याहरू कुरा गऱ्यौँ। अर्को वित्तीय बजार तरङ्गित भएको अवस्थामा अर्को कुरा भनेको भारो नोट, कसरी हेरिरहनु भएको छ यो कुरालाई?
हजुर हजुर।
हुन त केही हदसम्म सल्भ गर्ने प्रोसेसतिर अघि बढिसकेको छ, यद्यपि
अब यसलाई चाहिँ म के भन्छु भनेदेखि हाम्रो नेपाल र भारतको जुन यो व्यापार सम्बन्ध छ यो चाहिँ धेरै नै नजिकको सम्बन्ध हो र एकअर्काप्रति चाहिँ हामी ज्यादै नै निर्भर छौँ। र यसमा चाहिँ हाम्रा कति नेपालीहरू भारतमा बसेर, लखौँ लखौँ नेपालीहरू भारतमा बसेर काम गरिरहेका छन्, इन्डियन आर्मीमा पनि काम गरिरहेका छन् र कतिपय भारतका चाहिँ व्यापारीहरू यहाँ काम गरिरहेका छन्, सानसाना व्यापारीहरू पनि यहाँ चना चटपटीसम्म पनि बेचेर चाहिँ काम गरिरहेको अवस्थामा यस्तो बेलामा जुन किसिमको अहिले भारतबाट निर्णय भएको छ यसको निकास कुनै पनि तरिकाले भारत सरकारले नेपालमा दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ र त्यसप्रति चाहिँ म चाहिँ एकदमै विश्वस्त छु दिन्छ भने, किनभने दिनु नदिकन त उपाय पनि छ जस्तो मलाई लाग्दैन।
बेचेर बसिरहेका छन्। हो,
त्यस कारणले गर्दाखेरि यो समस्या चाहिँ समाधान हुन्छ। अलिकति चाहिँ डेफिनेटली हामीसँग पैसा होल्ड गरेर बसिरहेको हामीहरूले चाहिँ नि अलिकति प्यानिकको अवस्था चाहिँ डेफिनेटली छ। प्यानिक नहौँ र सुझबुझका साथ चाहिँ हामी चाहिँ बसौँ। तर चाहिँ यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि भोलि गएर भारत सरकारले एउटा कुरो के सुनिश्चित गर्न खोज्छ भनेदेखि यो पैसा चाहिँ अनधिकृत पैसा होइन, आधिकारिक पैसा हो, यो चाहिँ राम्रोसँग चाहिँ कमाएको पैसा हो होइन भन्ने कुरो चाहिँ नि त्यो सुनिश्चित गर्न खोज्छ।
पैसा हो भनेर
अब त्यो सुनिश्चित गर्ने उपाय भने चाहिँ के हुनसक्छ भनेदेखि यो पैसालाई कसले साटेको छ भन्ने कुरो चाहिँ नि क्लियरली देखिनु पर्यो। यो मान्छेको चाहिँ आइडेन्टिफिकेसन चाहिँ राम्रोसँग चाहिँ नि थाहा हुनु पर्यो। अब त्यसको लागि मलाई के लाग्छ भनेदेखि यी जम्मै पैसाहरू चाहिँ अब ब्याङ्किङ च्यानल थ्रु चाहिँ नि नै साट्नुपर्ने हुन्छ। ब्याङ्किङ च्यानल थ्रु साट्ने भन्ने बित्तिकै अब त्यो आइडेन्टिफिकेसन पर्पसको लागि चाहिँ नि सबैले खाता खोलेर खाता मार्फत चाहिँ त्यो पैसाहरू चाहिँ हामीले इन्क्यास गर्ने व्यवस्था गऱ्यौँ भनेदेखि भारत सरकारले पनि सायद त्यही किसिमको लाइनमा गर्नुपर्छ होला। हामीलाई चाहिँ यसरी गर्नु भनेर चाहिँ जुन एउटा प्रोसिड्योर पठाउनु पर्ने हुन्छ त्यसमा चाहिँ सायद त्यही नै कुराहरू चाहिँ आउँछ होला। र हामी अधिकारीहरू, हामी सबै सम्बद्ध हाम्रो अरू स्टेक होल्डर छ नि, हाम्रो सेक्युरिटीका अथवा गभर्मेन्टका सबै अधिकारीहरूले पनि एउटा कुरो के सुनिश्चित गराइदिनुपर्छ होला भारत सरकारलाई भने पनि हामीले चाहिँ यसमा चाहिँ नचाहिने किसिमका पैसाहरू चाहिँ डिपोजिट गर्ने अवस्था चाहिँ हामी सिर्जना हुन दिँदैनौँ।
पोजिटिभ सिम्टमहरू हो,
यसमा चाहिँ राम्रोसँग कन्ट्रोल हामीले चाहिँ गर्छौँ भन्ने एउटा चाहिँ हामीले विश्वास दिलाउन सक्यौँ भनेदेखि अनि त्यसले भारत सरकारलाई यसमा चाहिँ अलिकति राम्रो किसिमको निर्णय लिनलाई चाहिँ सघाउ पुग्छ होला भन्ने लाग्छ।
कालो धन यो चाहिँ अब अलिकति ढिला भइरहेको छ प्रोसेस, उताबाट चाहिँ के कसो भनेर आइसकेको छैन। यद्यपि 25,000सम्म चाहिँ गर्ने हो कि भन्ने किसिमका कुराहरू आइरहेका छन्। यसले चाहिँ कतिको चाहिँ यो प्रोसेस लम्बिँदै गयो भने, किनभनेदेखि डिसेम्बरसम्म मात्रै टाइम दिएको छ उता पनि, भनेपछि यसले चाहिँ कतिको चाहिँ एफेक्ट गर्न सक्छ? किनभने अझ यो हाम्रो तराई मूल त्यस्तै गरेर चाहिँ दार्चुला लगायतको ठाउँहरूमा त नेपाली करेन्सी भन्दा पनि म्याक्सिमम् भारतीय करेन्सी नै युज भइरहेको छ। आम नेपाली जो चाहिँ उताबाट चाहिँ यता कारोबार गरिरहेका छन्, डेली बेसिसमा चाहिँ उहाँहरूलाई प्रब्लम त आउँछ। यसलाई चाहिँ कसरी हेर्ने छ?
होइन, यो त यसो छ, अब यसलाई चाहिँ तत्कालै समाधान गर्नुपर्ने चाहिँ तपाईँले भने जस्तो चाहिँ हुनैपर्छ र यसमा प्राइम मिनिस्टरले पनि कुरा गरिसक्नु भएको छ र इभन हाम्रो संसदमा पनि कुरा उठिसकेको चाहिँ अवस्था छ र राष्ट्र ब्याङ्कमा पनि मेरो चाहिँ रेगुलर कुराहरू चाहिँ भइरहेको छ। राष्ट्र ब्याङ्कले पनि यसमा चाहिँ फलोअप गरिरहेको छ, आरबिआईसँग पनि कुरा गरिरहेको छ। अब यसमा आरबिआई भन्दा पनि भारत सरकारले नै निर्णय गरेर अनिखेर आरबिआई थ्रु चाहिँ हाम्रो थ्रु हाम्रो सेन्ट्रल ब्याङ्कलाई हाम्रो आउनु पर्यो यसमा चाहिँ ब्याङ्क हाम्रो पनि सेन्ट्रल ब्याङ्कसँग कुरा गरेर अनि त्यसपछि यो आउने कुरा हो होइन।
हाम्रो ब्याङ्किङ च्यानलमा आउनु पर्यो।
अब त्यसमा म पनि के डिमान्ड गर्छु भने यसमा चाहिँ अब ढिलो गर्नु भएन, भारत सरकारले पनि ढिलो गर्नु भएन, हामीले पनि भारत सरकारलाई विश्वस्त गर्ने काममा चाहिँ ढिलो गर्नु भएन। कसरी गर्नुपर्छ यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसको चाहिँ भोलि गएर धेरै लसेजहरू पनि हुनसक्छ। हुन त अब ब्याङ्किङ क्षेत्रमा चाहिँ धेरै कम देखियो, ब्याङ्किङ क्षेत्रमा भएका पैसाहरू, ब्याङ्कमा जम्मा भएका पैसाहरू चाहिँ धेरै लगभग 3 करोडको हाराहारीमा चाहिँ देखिएको थियो क्यारे, त्यो चाहिँ धेरै कम देखियो। हुन त अब यति बेला भारतीय नोटको चाहिँ सर्टेज भइरहेको अवस्थामा ब्याङ्किङ क्षेत्रमा कम हुनु त्यो स्वाभाविक पनि हो होइन,
फेरि 500 र 1000को त केही समय अगाडि मात्रै खोलेको कारणले गर्दा फेरि पनि त्यो कम देखेको होला।
केही समय अगाडि मात्रै खोलेको हो र अब केही समय अगाडि भारत सरकारले नै खोलिसकेको कारणले गर्दाखेरि पनि भारत सरकारले मेरो विचारमा यसमा चाहिँ चाँडै नै निकास दिन्छ होला, नदियो भनेदेखि त अलिकति अप्ठ्यारो त अप्ठ्यारो अवस्था पर्छ। र यो समयमा चाहिँ म के भन्छु भनेदेखि सबैलाई म आह्वान के गर्छु भनेदेखि अब हामीले जस्तो अब फरेन करेन्सीमा डिलिङ गर्ने भन्ने कुरा हाम्रो कानुनले नै हामीलाई चाहिँ दिइराखेको छैन होइन। फरेन भारतीय मुद्रा पनि फरेन करेन्सी नै हो। हुन त अब हामी ओपन बोर्डर भएको हिसाबले चाहिँ कतिपय कुराहरूलाई म्यानेज गर्नुको लागि अब राष्ट्र ब्याङ्कले पनि केही समयलाई चाहिँ यति चाहिँ राख्न पाइन्छ भन्ने, 25,000सम्म चाहिँ राख्न पाइन्छ भनेर केही त्यो 7 दिनसम्म राख्न पाउने भन्ने व्यवस्था हो होइन। भनेपछि हामीले त्यो पैसा चाहिँ रोल भएर 7 दिनभन्दा बढी नराख्ने हिसाबले काम गर्नु पर्यो। र जति पनि ठाउँमा चाहिँ भारतीय मुद्राको बढी प्रचलन भइरहेछ, अब हामी आफ्नो लोकल करेन्सीलाई नै प्रचलनमा ल्याउनु पर्यो। हाम्रो लोकल करेन्सीमा चाहिँ हाम्रो विश्वास हुनुपर्छ। अरू भारतीय मुद्राहरू अथवा फरेन करेन्सीहरू डिल गर्ने भने त ब्याङ्किङ च्यानल थ्रु ब्याङ्क अरू चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ डिल गर्ने कुराहरू हो। हामी आफू चाहिँ अलिकति अवेर भएर लोकल करेन्सी नै हाम्रो नेपाली मुद्राहरू नै प्रचलनमा लिएर आउनु हजुर गर्नु पर्यो।
लाई नै स्ट्रङ बनाउनु पर्यो। सर एउटा कुरा नि, अब भारतले चाहिँ यस्तो किसिमले 2000को नोट चाहिँ प्रचलनमा ल्याएर 500 र 1000लाई हटाउँदैछ, विस्थापित गर्दैछ। यद्यपि उसले चाहिँ यसलाई कालो धनमाथिको सर्जिकल स्ट्राइक भनेर भनिरहेको छ होइन, तर यसले लङ टर्ममा उसको चाहिँ पोलिसी के हुनसक्छ सर? किनभनेदेखि साउथ एसियन रिजनलाई हेर्ने हो भनेदेखि ऊ चाहिँ एउटा अब नम्बर 1 इकोनोमीको रूपमा चाहिँ अगाडि आउँदैछ होइन, युएसए चाइनासँग चाहिँ उसले चाहिँ टक्कर गरिरहेको छ। यो अवस्थामा चाहिँ यसरी 500 र 1000को नोटलाई चाहिँ हटाएर 2000मा जानु, यसले चाहिँ हाम्रो अर्थतन्त्रमा अथवा चाहिँ भन्नुपर्दा यो साउथ एसियन रिजनको अर्थतन्त्रमा कस्तो प्रभाव पार्न सक्छ?
होइन, यसमा लङ टर्म चाहिँ प्रभाव चाहिँ राम्रो हुन्छ हेर्नुहोस् होइन, लङ टर्ममा त धेरै नै राम्रो हुन्छ। अहिले चाहिँ कतिपय केसमा हामीलाई काम गर्नलाई चाहिँ गाह्रो होला, कतिपय अब जस्तो अलिकति इन्फर्मल इकोनोमीहरू पनि चलिरहेको छ होइन।
किनभने हाम्रो मनी नै, हाम्रो आफ्नो पैसा नै कतिको चाहिँ भ्यालुमा जान्छ त भन्ने किसिमको क्वेसनहरू आउन सकिन्छ।
होइन, हाम्रो आफ्नो पैसा त हामी हाम्रो अर्थतन्त्र सुदृढ रहन्जेलसम्म हाम्रो पैसाको चाहिँ भ्यालु त रहि नै रहन्छ होइन। मेन त हामी आफू सक्षम हुनु पर्यो, हाम्रो आफ्नो देशको अर्थतन्त्रलाई चाहिँ अझ मजबुत बनाउँदै जानु पर्यो। त्यो भयो भने यस्ता किसिमका घटनाहरूले हामीलाई कुनै असर पार्न सक्दैनौँ। तर चाहिँ हाम्रो अर्थतन्त्र हामी चाहिँ मजबुत बनाउन सकेनौँ र भोलि चाहिँ भारत चाइना लगायत चाहिँ यस्ता किसिमका चाहिँ उनीहरू स्ट्रङ हुँदै गएर भोलि इन्टरनेसनल करेन्सीमा चाहिँ उनीहरू चाहिँ गइसकेपछि भोलि फुल कन्भर्टिबिलिटीमा भारत पनि गइसकेपछि अनि हामी पनि आफू फुल कन्भर्टिबिलिटीमा जानुपर्ने अवस्था चाहिँ आउँछ। भोलि हामी त्यसलाई रोक्न सक्दैनौँ होला। तर फुल कन्भर्टिबिलिटीमा जानुभन्दा अगाडि त हाम्रो अर्थतन्त्र त मजबुत हुनु पर्यो, हाम्रा फन्डामेन्टल्सहरू ठिक हुनु पर्यो, हाम्रो चाहिँ ग्रोथ चाहिँ राम्रो लिँदै जानु पर्यो। हामी चाहिँ एउटा जुन किसिमका यो अनसर्टेन्टीबाट हामी गुज्रिरहेका छौँ त्यो अनसर्टेन्टी चाहिँ बिस्तारै एउटा चाहिँ निश्चित दिशातिर चाहिँ जानुपर्ने चाहिँ अवस्था मैले देखिरहेको छु। अब हामी धेरै नै सजग हुनुपर्ने अवस्था छ। भारतले यो चाहिँ मुभ लिइसकेपछि अब अलिकति इन्फर्मल अर्थ चाहिँ के अरे जुन इकोनोमी छ, इन्फर्मल इकोनोमी पनि बिस्तारै चाहिँ रिड्युस हुँदै जाने सक्ने चाहिँ अवस्था चाहिँ हामीले देखिसकेका छौँ। भनेपछि अब जति पनि चाहिँ हामी इन्फर्मल इकोनोमीमा डिपेन्डेन्ट भएर अरू किसिमका कामहरू गरिरहेको छौँ भने त्यो कामहरू चाहिँ रोक्दै गएर हामी चाहिँ सबै कुरा चाहिँ ट्रान्सपारेन्सीमा चाहिँ ट्रान्सपारेन्सी र डिस्क्लोजरमा चाहिँ हामी धेरै ध्यान दिनु पर्यो।
त्यो त गलत थियो नि, किनभनेदेखि जब कि हामीलाई चाहिँ 25,000सम्म चाहिँ राख्न पाउने भनेर भन्दा भन्दै पनि त्योभन्दा बढी राख्नु त आम पब्लिकको नै गल्ती हुन आउँछ त्यसमा त होइन।
अब त्यो हामी सबैको गल्ती हुन्छ, तर यसमा चाहिँ के पनि भन्छु भने गल्ती भन्दा पनि अब कतिपयलाई त थाहा पनि छैन होला भनौँ न।
आहा,
अब यो यसलाई कति नर्मल रूपमा हामी चाहिँ गइरहेछौँ कि नर्मल रूपमा हामी पैसा होल्ड गरेर बसिरहेछौँ, अब अवेरनेस नै छैन।
एकदमै आहा
अरू करेन्सीमा सायद सर्टन लेभलमा चाहिँ नि ए डलर लिनु हुँदैन भन्ने कुराहरू होला होइन, भारको अवस्थामा छैन अलि हो।
हो होला, तर भारूको हकमा चाहिँ त्यो, किनभनेदेखि डेली बेसिसमा चाहिँ नुनदेखि लिएर सुनसम्म हरेक कुरा चाहिँ त्यहीँबाट चाहिँ डिल गर्नुपर्ने भयो।
यस एब्सोल्युटली। अब हामी चाहिँ अब अवेरनेसतिर जानु पऱ्यो।
आहा,
यसमा चाहिँ अरूलाई दोष दिने भन्दा पनि, जनताहरूलाई दोष दिने भन्दा पनि अवेरनेसतिर जानु पऱ्यो र अहिलेकोलाई चाहिँ कसरी निकासमा जाने भन्ने कुरोतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ होला।
लगभग समयको हामी एकदमै अन्त्यतिर आइसकेका छौँ सर। जाँदा जाँदै यो सरहरूले चाहिँ एउटा international conference, banking international conference भनेर चाहिँ आयोजना गर्दै हुनुहुन्छ, त्यसको बारेमा थोरै केही बताइदिनुहुन्छ।
यो कन्फरेन्स चाहिँ नि यस मैले अब यो मार्चको 7 देखि 9 तारिकमा हुँदैछ अब आउने।
कहिले हुँदैछ? हजुर,
र यो चाहिँ म अघिल्लो साल मार्चमा नेदरल्यान्ड्समा यो कन्फरेन्स एटेन्ड गर्न गएको थिएँ र हाम्रो ब्याङ्क पनि यो अलायन्सको चाहिँ मेम्बर छ। र त्यो यो कन्फरेन्स एटेन्ड गर्न जाँदाखेरि यसमा चाहिँ नि के छ भनेदेखि यसले banking is not all about यो प्रफिट एन्ड भल्युम भनेर चाहिँ भन्छ यसले, होइन। यसले चाहिँ के भन्छ भनेदेखि people and planet comes first भनेपछि यो सस्टेनेबिलिटी र सोसल इम्प्याक्टलाई चाहिँ यसले जोड दिएको छ। ब्याङ्किङले चाहिँ नि कति सस्टेनेबल छ र इकोनोमीलाई कति सस्टेनेबल बनाउँछ र यसले चाहिँ यसको चाहिँ सोसल इम्प्याक्ट के हुन्छ त्यसमा हामीले बढी ध्यान दिनुपर्छ। अनि त्यसपछि मात्र प्रफिटको कुरा भन्ने चाहिँ कन्सेप्टबाट आएको हो।
भन्नाले पहिला चाहिँ पिपल आउनु पर्यो।
हजुर, त्यस कारणले गर्दाखेरि अब हामी कहाँ चाहिँ ब्याङ्किङ साधारणतया हामी जहिले पनि कुन ब्याङ्क ठुलो छ, कुन ब्याङ्क राम्रो छ भन्ने बित्तिकै यो ब्याङ्कको चाहिँ ब्यालेन्स सिटको साइज ठुलो छ भनेपछि यो ब्याङ्क ठुलो भयो, यो ब्याङ्क राम्रो भयो, यसकोले प्रफिट राम्रो गरिरहेको छ भने यो ब्याङ्क ठुलो भयो, यो ब्याङ्क राम्रो भयो भन्ने हिसाबले चाहिँ हामी हेरिरहेको छौँ।
हजुर,
अब त्यो कन्सेप्टलाई चाहिँ हामी ब्याङ्क भने अरू साधारण बिजनेस जस्तो भएन, ब्याङ्किङ भने अर्कै खालको बिजनेस हो, यसको चाहिँ ठुलो सबैको लाइफलाई चाहिँ यसले चाहिँ छुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै भाइब्रेन्ट र सस्टेनेबल हुनुपर्छ, ब्याङ्किङ सिस्टम स्ट्रङ हुनुपर्छ, स्टेबल हुनुपर्छ र स्ट्रङ र स्टेबल हुनको लागि र यसलाई यो प्रति मान्छेहरूको चाहिँ विश्वास अझ बढी जगाउनको लागि चाहिँ यसले चाहिँ अर्कै तरिकाबाट बिजनेस गर्नुपर्छ भन्ने मलाई त्यो विश्वास लागेर यो कन्फरेन्स चाहिँ यहाँ गरौँ भनेर मैले चाहिँ भनेको छु।
भन्नाले विभिन्न देशहरूबाट चाहिँ यहाँ डेलिगेट्सहरू आएर।
हजुर हजुर, यहाँ त क्यानाडादेखि लिएर अफ्रिकन कन्ट्रिज, युरोपियन कन्ट्रिज लगायत यहाँ हाम्रो बङ्गलादेश यतातिरबाट चाहिँ सबै ब्याङ्करहरू आउँछन्।
हुन्छ सर, हामी पनि त्यो इन्टरनेसनल कन्फरेन्सको लागि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यसमा ठुलो मन्थन हुन्छ। हस् हस्, धन्यवाद धन्यवाद
आशा गर्छौँ त्योले चाहिँ एउटा राम्रो निचोड लिएर आओस्।
धन्यवाद
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। ब्याङ्किङ वित्तीय क्षेत्रमा देखेको चाहिँ यो जुन तरङ्ग पछिल्लो समय भारु त्यस्तै गरेर चाहिँ हाम्रो एटिएमहरू सुरक्षित छैनन् भन्ने किसिमका तरङ्गहरू पैदा भएका थिए, यसको विषयमा आफ्नो विचारहरू, आफ्ना धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हामी यी जम्मै समस्याबाट चाहिँ पार पाउँछौँ। ब्याङ्किङ सेक्टर एकदमै सक्षम छ, नेपालमा स्टेबल छ र यसमा चाहिँ धेरै किसिमका चाहिँ टेक्नोलोजीहरू पनि आइसकेका छन्, यहाँ सक्षम व्यक्तिहरूले चाहिँ म्यानेज गरिरहेका छन्। यो सबै समस्याबाट हामी पार पाउँछौँ। धन्यवाद, यहाँले चाहिँ मलाई समय दिनुभयो, धन्यवाद।
एकदम हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Powered by Hilltech.